संसार खाएर निलेर पचाउने मान्छेहरू चाहिँ आज डन बनेर हिँड्छ, त्यो ठुलो मान्छे बनेर हिँड्छ। अनि एउटा केही चिजमा आबद्ध नभएको मान्छे चाहिँ नेपालै बेचेर खायो, सबै नेपाल जति सघाएको रवि लामिछानेले हो भनेर भित्र हाल्दैछ भने त्यो कुरा चाहिँ कसले पत्याउँछ क्या, होइन? त्यस कारणले गर्दाखेरि यो एक किसिमले उनीहरूले चाहिँ हाम्रो मनोबल गिर्ने गरी यसरी भन्दै थियो। तर जेनजीलाई एकदम धेरै धन्यवाद दिनुपर्छ र लामिछानेलाई नै गल्ती देखाएर रवि लामिछाने नै मुर्दाबाद भन्ने खालको, ठग भन्ने खालको शब्दहरूले गर्दा मेरो मनमा एकदम ठुलो आक्रोश जाग्यो र त्यो दिनदेखि मैले बोलेँ, जुन दिन त्यो कार्तिक 2-3 गतेदेखि थियो होला, र मैले कुनै चिज बोलेँ भने त्यसलाई पार लगाएर मात्रै छोड्ने मेरो बानी छ। हरेक कुरा होस्, मेरो फ्यामिली होस्, मेरो सवारी साधन होस्, मेरो जेसुकै पनि अलिकति त्यो अप्ठ्यारो अवस्थामा छ भने त्यसलाई मैले ठाउँमा पार लगाएपछि मात्रै म बल्ल छुटकारा पाउँछु। त्यस्तै भयो आज रवि लामिछानेको केसमा पनि। राष्ट्रिय स्वतन्त्र पार्टी के हो, कहाँ हो, के हो, मलाई केही पनि थाहा थिएन। एक नम्बरमा म राजनीतिकमा नआउने मान्छे हो, मलाई राजनीतिक पटक्कै मन नपर्ने, मलाई पहिलादेखि नै यो मजबुरी भयो, देशले माग्यो, हामी जस्तो राजनीतिकमा मन नपर्ने भनिसकेपछि यही लुटेराहरूले नै देशमा चाहिँ हालीमुहाली गरेर बसेको कारणले गर्दा अब हामी आउनु पनि बाध्य भएको हो। अब यिनीहरूलाई लखेट्नु हामी नआई भएन, त्यस कारणले गर्दा अब हामी राजनीतिमा आयौँ भनेर मैले तपाईँहरूलाई खुल्ला रूपमा पनि भनिसकेँ। यो कारणले चाहिँ अब कस्तो छ भने यो बालेनको किता उठाएर हिँडेको यो अजय श्रेष्ठ, बालेनको फ्यान, बालेनको सपोर्टर भनेर सबैले चिन्ने मान्छे आज कता कता फेरि तपाईँहरू धेरैजनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ट्याग पनि लगाइसकेको छ, राष्ट्रिय स्वतन्त्रको मान्छे हो कि भन्ने पनि भनेको छ होइन। अब धेरैको होस हवास उठिसकेको छ यहाँ चाहिँ। किन उठिसकेको छ भनेदेखि हामी पानी मुनि गए पनि हामी त्यो टाइपको मान्छे हो क्या।
रुपियाँ भयो के रे?
त्यस कारणले गर्दा कोहीदेखि डराउनै पर्दैन क्या। तपाईँ कहाँ त्यो कमेन्ट आउने यता त्यो झोले झाम्टाहरूले कमेन्ट गर्ने हो नि त। त्यो भनेको त हिजो तिनका भाग खोज्न थाल्यो, त्यसका पाइपलाइन सबै काट्यो। हिजो स्वास्नीको साडी त्यसले पार्टीको झोला बोकेर हिँड्दाखेरि तिनका त्यहाँ त्यो आफआफ्नोको झोला बोकेर हिँड्दाखेरि अब सबै कुरा पालेको थियो। अब त्यो यहाँ आक्रोश हुन्छ, तिनले दुई चारजनाले गलत कमेन्ट गर्छ भने त्यो कमेन्टतिर लाग्ने नै होइन। त्यसको त पाइप छुट्याइसकेको छु, त्यसको घाँस बाँस टुट्याइसकेको छु। अब पसिना के हो है, पसिनाको कमाइ खाँदा कस्तो हुन्छ अब त्यसले थाहा पाउँछ क्या। अब काम गरिसकेपछि त्यसले थाहा पाउँछ कि हिजो झोला बोकेर हिँड्दाखेरि सबैलाई हामीलाई नै भेडा भनेर हिँड्ने तिनीहरू, हामीलाई झोले भनेर हिँड्ने, अब यिनीहरूको कुनै ठाउँ छैन। त्यस कारणले गर्दाखेरि अब यहाँ कुरो के आयो भने अब यति धेरै मजबुरीमा परिसकेको छु म। अब मैले एक वर्षदेखि ननस्टप उठाएर आज यति दिनसम्म आउँदै गर्दाखेरि मेरो मुखबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा रवि लामिछाने दाईको बढी मेरो कुरा आइराखेको छ होइन। मैले रवि लामिछाने दाईलाई चाहिँ पक्राउ गर्नै हुँदैन, उहाँलाई कारवाही गर्नै हुँदैन भनेकै होइन क्या। उहाँलाई कारवाही गर्नुपर्छ, उहाँलाई पक्राउ गर्नुपर्छ, तर दोष के हो, गुण र दोषको आधारमा उहाँलाई चाहिँ छानबिन गरेपछि सल्लाहको छोड्नुपर्ने हो नि त। अब यो तपाईँहरूलाई राम्रोसँग थाहा छ कि संसार खाएर निलेर पचाउने मान्छेहरू चाहिँ आज डन बनेर हिँड्छ, त्यो ठुलो मान्छे बनेर हिँड्छ। अनि एउटा केही चिजमा आबद्ध नभएको मान्छे चाहिँ नेपालै बेचेर खायो, सबै नेपाल जति सघाएको रवि लामिछानेले हो भनेर भित्र हाल्दैछ भने त्यो कुरा चाहिँ कसले पत्याउँछ क्या, होइन? त्यस कारणले गर्दाखेरि यो एक किसिमले उनीहरूले चाहिँ हाम्रो मनोबल गिर्ने गरी यसरी भन्दै थियो। तर जेनजीलाई एकदम धेरै धन्यवाद दिनुपर्छ र अहिले को मन्त्री, को प्रधानमन्त्री, को गृहमन्त्री भनेर म अगाडि बढेको छैन। अहिले साँच्चीकै हामीले एउटा मेकानिजम के मिलाउनु पर्नेछ भनेदेखि यो बाट थाहा छ यहाँ जति रोइला गरे पनि केही हुँदैन क्या। किनभने अब हेर्नुहोस् है, म अहिले पछिल्लोचोटिमा बालेन कुलमानको फ्यान है, बालेन र कुलमान मिलेर पार्टी खोल्यो भने म सलक्क कुलमानको पार्टीमा जानुपर्छ भनेर बसिरहेको मान्छे, ठिक। अब हिजोसम्म, अस्तिसम्म, अघि बिहानसम्म पनि यिनीहरूको मिल्ने टुङ्गो अलिकति छैन भने कि अब हेर्नुहोस् त, यहाँ हामी जतिको मान्छे पेन्डुलम बनाएर राख्दैन, यहाँ के गर्ने? यहाँ नयाँ नयाँलाई मिल्न किन गाह्रो है? पुरानो त पुरानो त ऊ रवि लामिछाने एउटा राष्ट्रिय स्वतन्त्र पार्टी सिँगै 21 सिट ल्यायो, जुन खालको 25वटा भ्रष्टाचारको फाइल स्वाट्ट खोलिदिएको थियो, एमाले र काङ्ग्रेस झ्याप्पै अँगालो हालेर मिल्यो। विधानले काहीँ पनि मिल्दैन यिनीहरू, केही पनि मिल्दैन कि यिनीहरू भनेको चाहिँ मुसा र बिरालो जस्तो मान्छे हो, पटक्कै मिल्दैन क्या। तर के गर्ने, रवि लामिछानेले त्यो 25वटा फाइल खोलिदियो भने त यिनीहरू त सबै जाने भयो, मजाले भित्र जाने भयो, यिनीहरू त खत्तम हुने भयो।
त्यही भएर यिनीहरू बचाउ गर्नको लागि भए पनि यिनीहरू दुईजना एक शक्ति मिल्यो। तर कहाँबाट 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 जेनजीको आन्दोलन भयो, सबै वितृष्णा भएर बसिरहेको थियो। कहिलेकाहीँ राजा ल्याउँछु भन्दा पनि सडकमा मान्छे त्यत्तिकै थुप्रिने, कहिलेकाहीँ यत्रो सानो चाहिँ आन्दोलन उठाउँदाखेरि पनि सडकमा त्यत्तिकै मान्छे, किन मान्छे थुप्रेको भन्दा यो भ्रष्टाचारीहरू देखेर मान्छेलाई असाध्यै वितृष्णा भएर बसिराखेको थियो कि। त्यस कारणले गर्दाखेरि जुन खालको जेनजीको आन्दोलन छ 23 र 24 को एकदम भयानकसँग त्यो सफल भएको हो। तर जुन हिसाबले सफल भयो त्यो हिसाबले रिजल्ट हामीले पाएन, त्यो एकदमै सत्यता हो। र फलाम तातेको बेलामा आकार आउँछ, फलाम चिसो भयो आकार आएन। तर त्यसलाई हामी जस्तो जेनजी, जेनवाई, जेनएक्सले अब व्यवस्थापन गर्नुपर्ने छ। त्यस कारणले अहिले म जस्तो मान्छे साँच्चीकै यो भित्र मन्त्रीको खेलमा गयो भने यो 21 को चुनावको रिजल्ट चाहिँ सबै एमाले र काङ्ग्रेसले खान्छ। त्यस कारणले गर्दाखेरि अब त्यसो गर्नु हुँदैन भनेर चाहिँ म चाहिँ कस्तो छ भने 21 को चुनावलाई चाहिँ तयारी गर्दैछु। त्यस कारणले अब हिजो बिहान मात्रै मलाई फोन आएको छ, तपाईँहरू त्यति धेरै फ्यान फलोइङ बिचरा छ, तपाईँहरूलाई मैले ढाँट्नु हुँदैन। तपाईँहरू पनि एउटा चाहिँ अजय श्रेष्ठ भनेको एउटा औषधिको रूपमा तपाईँहरूको लागि छ। किनभने कति केन्द्रीय सदस्यको चाहिँ श्रीमतीहरूले पनि मेरो लाइभ हेर्नु हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने बुढो दिनभरि अब पार्टी कार्यालयमा जाने, यताउता जाने, अनि त्यसपछि अनि घरमा गएर चाहिँ मिसेसले चाहिँ उल्टो उहाँको हस्बेन्डलाई चाहिँ कराउँदो रहेछ के। अनि के ल्यायो त भन्दा ए यस्तो हो उस्तो हो भने तिमीले केही पनि गर्दैन। किनभने अब हामी चाहिँ बेलुका अजय श्रेष्ठको लाइभ हेर्ने हो, त्यहाँबाट सबै कुराको रिजल्ट पाउँछ। त्यही भएर हामीलाई तिम्रो पनि आश छैन भन्नेसम्म हुँदो रहेछ। यहाँ चाहिँ तपाईँको यो लाइभमा चाहिँ उहाँहरूको मिसेसले मेरो लाइभ कुरेर बस्दो रहेछ भनेपछि त्यति प्रख्यात भएको रहेछ लाइभ चाहिँ होइन। अनि मैले पनि उहाँहरूलाई मनोगणन्य कुरा गर्ने होइन, उहाँहरूलाई चाहिँ अलिकति मतलब अलिकति यस्तो खालको मैले जुन हिसाबले उहाँहरू गल्ने यस्तो खालको कुरा मैले गरेँ भने चाहिँ उहाँहरूको आत्मबल एकदमै घट्छ। त्यस कारणले नहुने कुरालाई ल्याएर बोल्नु पनि मैले मिल्दैन। हिजोको बिहानसम्म पनि मलाई फोन आयो, फोन आइसकेपछि ल अजय श्रेष्ठ अब तिम्रो पनि नाम पठाउनु पर्यो भनेर भन्यो। नाम पठाउनु पर्यो भनेर भन्यो। कहाँ भन्दाखेरि अब कुलमान दाईको त पार्टी लगभग रेडी भइसकेको छ होइन, भनेको अर्थ अब पार्टी त उहाँहरूले त विधान त बनाउँछ नि त, अब पार्टी रेडी छ, अब पार्टी रेडी भएपछि त अजय श्रेष्ठ त त्यहाँ त अब पुग्नु पर्यो, हाल्न पर्यो भनेपछि ल हेर्नुहोस् अब यो मायाले कसरी तानेको छ भनेदेखि नि मलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँ हेऱ्यो 90% मलाई फलोवर्स तपाईँहरूले फलो गर्नुभएको छ हेर्नुहोस् है। अब यति धेरै मैले कुरा गरेर राखेको छ। मेरो टार्गेट, मेरो मन चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका कुलमान घिसिङ, बालेन सबैलाई युनाइटेड गरेर एक ठाउँमा ल्यायो भने बल्ल हाम्रो पक्षमा रिजल्ट आउँछ। त्यस कारणले हामी एक्लै एक्लै गयौँ भने चाहिँ के हो त भन्दा भोलि सबै पोल्टोमा पार्ने एमाले र काङ्ग्रेस नै हो। त्यस कारणले गर्दाखेरि यो हुनै सक्दैन भन्यो। ल ठिक छ, अब यहाँ यस्तो पनि छ, फेरि कस्तो चाहिँ छ भनेदेखि यहाँ म भाइलाई भन्छु, यो भाइ पनि ल चप्पलै पड्काएर बिचरा 6000 पैसा पनि हरायो, अनि खुट्टामा चोट पनि लाग्यो। अनि म यहाँ दिनेशको लाइफमा म आउनु कारण चाहिँ किनभने म धेरै ठाउँमा चाहिँ म जान्दिनँ, काहीँ पनि लाइफमा चढ्दै चढ्दिनँ म। अहिले प्रायः म चढ्ने भनेको दिनेशको लाइफमा, किनभने म कहाँ आउन छुट्टिएकोहरू यहाँ हुन्छ, यहाँ आएर मैले केही चिजहरू बोलिदिएँ भने उहाँहरूलाई पनि अलिकति राहत हुन्छ भन्ने हिसाबले म यो लाइभमा चढ्छु, खास दिनेश भाइको लाइभमा। अनि अब त्यो भाइ मजबुरीले जानु पर्यो त देश छोडेर त 2-3 महिना मात्र भयो भाइ गएको छ, किनभने अस्ति 2-3 महिना हुनु अगाडिसम्म बिचरा हामीसँगै कुलमान घिसिङको हिसाबमा ऊ लडेर बसेको थियो भने उसलाई यो देश छोडेर जानु त मन छैन नि त, तर बाध्य छ ऊ जानै पर्ने भयो क्या हो। यो कारण चाहिँ यो राज्य पक्षले गरिदिएको हो। त्यस कारणले हामीले अब हाम्रो युवाहरूलाई यहीँ अटाउनको लागि हामी सबैलाई युनाइटेड गरेर लैजानको लागि त साँच्चीकै अब हामी त एकजुट हुनुपर्ने होला नि। अब भोलि मैले साँच्चीकै कुलमान दाइले पार्टी खोल्ने बित्तिकै म जानुपर्ने, अब यहाँ पार्टीको मान्छेहरूले कसरी अडेको छ भनेदेखि अब भाइको केही पनि छैन, व्यापार छैन, बिजनेस छैन, रोजगार छैन, अब के गर्ने? विदेशमा झोला बोक्ने जाने, अरू केही उपाय नै छैन क्या हो। यहाँ पार्टीका झुन्डहरूले के गरेको छ भने तिनीहरू भनेको चाहिँ सबै नेताको पछि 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 लाग्ने, त्यसपछि अनि सबै आय आर्जन यिनीहरूले ठग्ने भनेको हामी नेपालीलाई नै हो। अब यहाँ अभियन्ताहरू पनि धेरै किसिमको छ क्या। अब कमसेकम फुत त पार्टीको चाहिँ टिकट लिइहाल्ने, अनि लगिसकेपछि उनीहरूको चाहिँ एउटा न एउटा केन्द्रीय सदस्य खाने, त्यसपछि आफूलाई भयो सक्यो, अरूलाई जेसुकै होस् क्या। तर म त त्यस्तो छैन। किन म त्यस्तो छैन भने मलाई केहीमा एक्सर्साइज गर्नु पर्छ। अघि एक दुईजना साथीले पनि अगाडि भनिसक्नु भएको छ कि मलाई खाना लाउनु पुगेको छ, मेरो घर पनि छ काठमाडौँमा, म एकदम ग्रास लेभलबाट आएको मान्छे। मैले जति दुःख गर्नु, जति मेहनत गर्नु, जति पसिना चुहाउनु, मेरो जीवनमा ठुल्ठुलो घटनाहरू घट्या हो, त्यो सबैलाई समेटेर धेरैचोटि मरेर आइसकेको मान्छे हो। अब मलाई कसैलाई एक रुपियाँ लुट्नु पनि छैन, देशको एक रुपियाँ द्रोह गर्नु पनि छैन, केही पनि छैन भने अनि ममा के को स्वार्थ छ र म जसले पार्टी खोल्यो त्यहाँको चाहिँ टिकट लिएर कुदिहाल्नु भनेर। अनि मैले उहाँहरूलाई भनिदियो, अहिले म चाहिँ मेरो नाम नपठाउनु, म जाँदिनँ। मेरो टार्गेट भनेको तपाईँहरूले पार्टी खोलेर त्यहाँको टिकट लिएर तपाईँहरूसँग चाहिँ म बस्ने मेरो टार्गेट चाहिँ होइन है। त्यस कारणले मेरो टार्गेट भनेको तपाईँहरू सबैजना एक ठाउँमा आउनुहोस्, एक ठाउँमा आएर भोलि चुनाव लड्यो भने मात्रै तपाईँको रिजल्ट आउँछ, नभए म बन्ने मात्रै हो, देश बन्दैन है भनेर मैले उहाँहरूलाई सुझाव पनि दिएको। आज पनि मिटिङ थियो, आज मिटिङ भएन क्यारे। अब यो चाहिँ कस्तो छ भने अहिलेसम्म पनि यस्तो यस्तो छ, तर जहाँसम्म लाग्छ तपाईँको 90% चाहिँ लगभग उहाँहरूको कुरा मिलिसकेको छ। तर नमिलेको कुरा पनि अस्ति त अब तपाईँहरूसँग अझ धेरै नजिक त म राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ भयो भने जुन खालको अस्ति फाइनल एउटा चाहिँ मिटिङ भएको थियो, मिटिङमा चाहिँ स्वर्णिम वाग्ले सरसँग भेट गर्ने मैले कहिले पनि भेटेको थिएन। स्वर्णिम वाग्ले सरसँग भेट्ने गर्ने मौका पाएँ। कविन्द्र सरसँग त एकदमै नजिक फोनमा कुरा हुन्छ उहाँसँग त मेरो। त्यसपछि हाम्रो एकदम धेरै धन्यवादको पात्र भनेको चाहिँ तपाईँको हाम्रो बम सर हुनुहुन्छ है, उहाँलाई एकदमै धेरै धन्यवाद। उहाँले जुटाउने यो सबै कुरा गर्ने चाहिँ सबै उहाँले गर्नुभएको छ होइन। अब उहाँसँगहरूसँग बसिसकेपछि अब यति अब मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई वास्तवमा भन्ने हो भने चाहिँ दोष दिने ठाउँ चाहिँ छैन, अब छैन। हिजो अस्तिसम्म भन्थेँ मैले पुकार बम सर है, उहाँलाई एकदम सबैले धन्यवाद। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ, समर्थक हुनुहुन्छ है, तपाईँहरू क्रियाशील सदस्यहरू हुनुहुन्छ, पुकार बम भन्ने मान्छेलाई चाहिँ कसैले बिर्सिनु हुँदैन। यति धेरै रोल खेल्नु भएको छ, यति उहाँले के भन्नुभएको छ भने म केन्द्रीय सदस्य सबै त्याग्न सक्छु, म सिम्पल एकजना मान्छे बन्न सक्छु, तर जसरी हुन्छ जुटाउँ। उहाँको धारणा नै त्यही छ। त्यति धेरै उहाँले एक्सर्साइज गर्नुभएको छ। उहाँलाई त एकदमै मैले हरेक पटक उहाँको नाम लिनुपर्छ, एकदमै सल्युट भन्नुपर्छ उहाँको नाम चाहिँ मैले। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग यति झम्मै लचकता भयो, सबै कुरा भयो के। अब यहाँ अरू मान्छेले के भने औँला दिँदा हात निल्ने, हात दिँदा ज्यान निल्ने मान्छेहरू पनि छ क्या, यो ज्यान निल्ने मान्छेहरू पनि छ क्या। यो मान्छेदेखि बस्नु खोजेको छ भने यहाँ मार्केटिङ गर्ने, थाल बोक्ने, त्यसपछि यी पाँचजना बल्ने, म पार्टी दर्ता गर्छु, ल पार्टी खोल्यो, नखोल न नखोल भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भन्यो भने होइन हामी त खोल्छु भने नखोल नखोल, त्यसो भए के दिन्छस् त? महामन्त्री दिन्छस्, मलाई फलाना दिन्छस्, यस्तो खालको मार्केटिङ गर्ने जो मान्छे आफू बन्न आएको ती मान्छेलाई त्यहाँबाट उपियाँको औषधि हाल्ने लखेट्ने हो, चाहिँदैन त्यो पार्टी आउनै पर्दैन, जाऊ पाँचजना खोल खोल पार्टी, तिनलाई त्यस्तो भन्ने हो। अर्को कुरा भनेको यति धेरै लचकता उहाँहरूले अप्नाउनु भएको छ कि सबै उहाँहरूले लगभग जोडिसक्नु भएको छ। अब जोडेन भने त्यो मान्छेसँग म सहकार्य गर्दिनँ क्या। अब कुलमान दाई पनि त्यहाँ जोडेन भने, त्यहाँ अर्को पनि जोडेन भने कुलमान दाईलाई पनि म बायस गरेर जाने हो। किनभने त्यत्रो ए यार निहुरिनु त निहुरिने, धारै भाँचिने गरेर निहुरेर हुन्छ भने क्या। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ बनाउनलाई त्यति धेरै एक्सर्साइज गरेको छ, मेहनत गरेको छ, सबै कुरा गरेको छ होइन। अनि रवि लामिछानेको पद पनि मलाई नै लिए, रवि लामिछाने के अरे सभापति पनि राजीनामा दिए, सबै कुरा सभापति पनि राजीनामा दिए, सबै कुरा सबै कुरा सबै कुरा सबै कुरा सबै कुरा सबै कुरा दिए दिने हुन्छ। किनभने रवि लामिछानेको केस त फाइनल हुनु अझ 2-3 वर्ष लाग्छ भनेपछि 2-3 अब चुनाव त 6 महिनापछि आउँछ त रवि लामिछानेज्यू चाहिँ सभापति हुनमा के रोक्छ? त्यस कारणले रवि लामिछानेज्यू सभापति हुन्छ। अब आउने चुनावको निर्वाचनमा प्रधानमन्त्री कुलमान घिसिङ हुन्छ। यत्तिको भइसकेपछि एउटा सभापति एउटा चाहिँ प्रधानमन्त्री अनि कार्यभाग दुवैजनाको बराबर दिने भनिसकेपछि त अनि केले बाँकी रोक्छ त? त्यस कारणले गर्दा केहीले पनि रोक्दैन। यो चिजको अफरहरू मजाले राष्ट्रिय स्वतन्त्र पार्टीले दिइ नै सकेको छ। यो चिजलाई सबैभन्दा पहिला मिलाएर लैजाउँ, मिल्छ। त्यो मिल्दैन भने अजय श्रेष्ठ कुनै पार्टीमा पनि जाँदैन, न्युट्रल बस्छु र भएन हुँदै भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई म सपोर्ट गरिदिन्छु। सिधै कुरा मेरो चाहिँ त्यो हिसाबले तपाईँहरूलाई भने। र जो जो साथीहरूले अहिलेसम्म यो लाइभलाई हेर्नुभयो, मलाई फलो गर्नु भएको छ र तपाईँहरूको मायाले जुन हिसाबले तपाईँहरूले मलाई एक किसिमको नजिकबाट एउटा फ्यामिलियर सोच्नु भएको छ, तपाईँहरूको कारणले पनि म टाढा जानु सकिएन है।
अब यो कति दिनसम्म चल्छ, यो 6 महिनासम्म, र पार्टी प्रवेश गर्ने, यो गर्ने, ऊ गर्ने भनेको अझ टाइम लाग्छ। त्यसलाई सबै कुराको हामी विश्लेषण गरेर सकभर जोडिसकेपछि भान्सेले खाना पछि खानुपर्छ। हेर्नुहोस्, भान्से अगाडि खान थाल्यो भने त्यसको काम छैन। यही कुरा मेरो हो है त। ल मैले यति राखेँ है त।
अजय सरसँग मैले एउटा कुरा सोधेँ, जस्तो त्यो हिजोको बालेनजीले लेखेको स्ट्याटसको बारेमा धेरै चर्चा चलेको छ। कसैले चाहिँ फेक आइडी हो भन्नुभएको छ, कसैले चाहिँ खाएको तालमा उहाँको मोबाइल अर्काले युज गर्यो भन्नुभएको छ होइन। आज सामाजिक सञ्जालभरि त्यस विषयमा चाहिँ केही बुझ्नुभएको छ भने?
होइन, नबुझ्ने कुरै हुँदैन। हेर्नुहोस्, नबुझ्ने मैले नबुझे कसले बुझ्नु? हेर्नु होइन, उहाँहरूको कुरा के हो भने हामीले जसरी सोचेको थियो त्यसरी पनि होइन बालेन होइन। हामीले बालेनलाई यस्तो चन्द्रमामा पुर्याइदिएका छौँ, त्यो पनि होइन बालेन। बालेन चाहिँ कस्तो भने आफ्नो जीवनमा रमाइलो गर्ने खालको मान्छे हो र जनताले म्यान्डेट दिएको उसलाई मेयर हो र मेयर बन्नको लागि उसले 10 वर्ष स्टडी पनि गरेको छ काठमाडौँलाई। त्यस कारणले गर्दा उसले प्रधानमन्त्री नखाइदिएकै हो र प्रधानमन्त्री भन्ने शब्द बालेनको कानमा पुगेपछि उहाँलाई एकदम धेरै इरिटेसन हुन्छ, मनै पर्दैन उहाँलाई। त्यस कारणले गर्दाखेरि अब प्राइभेट लाइफ हो, दारू रक्सी पत्रकार पनि त्यहाँ हुनुहुन्थ्यो, के अरे उहाँले दारू खाएको बेलामा उहाँले देखेको पनि हो।
हजुर दाइ, म एकैछिनमा बोलेँ। अझै दाइ, म एकैछिन बोलेँ। म तपाईँको आशा धेरै परेको भाइ हो। म घरको एउटा छोरो होइन, म जस्तो धेरै पनि छन् भाइहरू। आश धेरै बोकेको छ दाइ। अब यो अपवादले हो दाइ, अब धेरै रुनु मन लागिरहेको छ।
सारिद के भने?
अब भर्खर खाना खाने टाइम पनि भयो दाइ।
के भन्यो?
अनि अब तपाईँले रवि दाइलाई यस्तै साथ बढाएर, कुमारजीलाई यस्तै साथ अगाडि बढ्दै जानु दाइ। तपाईँको लाइफ हामी हेरेर तपाईँलाई साथ दिने हामी दिन्छौँ दाइ। कति के चाहियो हामी आफ्नो नास्ता कटाएर पनि हामी तपाईँलाई सहयोग गर्छौँ दाइ। अगाडि बढ्दै जानुहोस् दाइ है। म एउटा अब आफ्नै देशमा बसेर के गरौँ भन्न खोजेको दाइ, लास्टमा अब अर्का देशमा आउनु पर्ने भयो दाइ।
मुकेश तामाङले मौका पाउँदा चौका।
के गर्ने, यस्तै रहेछ नेपालीको जिन्दगी दाइ है।
ल धन्यवाद भाइ है। ए भाइ, यो मुकेश तामाङले तलबाट मौका हान्दा चौका हान्ने खालको हो कि? तिमी जस्तो भाइलाई 12 मैले तलब खाएर राखिरहेको छु भाइ, तिमी जस्तो 12 जनालाई मैले तलब खाएर राखिरहेको छु।
रड त छैन।
मौकामा चौका होइन, मौकामा चौका हान्ने भए अझ शेष मन्त्रीको लाइनमा हुन्थ्यो भाइ होइन।
हजुर हजुर
त्यही भएर तिमी जस्तो मैले तिम्रो कमेन्ट पढिरहनु त पर्दैन थियो होइन, तर मलाई छ नि, मलाई यति धेरै जनताले माया गरेको छ नि भाइ, तर तिम्रो मैले कमेन्ट पढेर तिमीलाई उत्तर दिनु पर्दैन मलाई।
हजुर हजुर। नै नै दाइ, अब नै दाइ, अब गरिब दुखीलाई दिनुपर्छ भने चाहिँ हजुरलाई दिन्छ भन्न खोजेको दाइ, हजुरलाई दिन्छ भन्न खोजेको दाइ।
तिमी जस्तो उयो मैले तल कमेन्ट ल ल होइन, मैले उयो तल कमेन्टवालालाई उत्तर दिएको छु। ल सबैलाई बाई बाई है त, म छुट्टेँ ल।
ल दाइ।